भन्न नारा लाइन, तैँले नारा लाइन।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, देश छोड, देश छोड, देश छोड, देश छोड,
केपी चोर, केपी चोर, प्रचण्ड चोर, शेरबहादुर चोर, केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले,
दुःख पायो साराले,
केपी तेरो पाराले,
दुःख पायो साराले, justice, justice,
We want we want Nirmala पन्तलाई
न्याय दे, न्याय दे, justice, justice.
We want we want Lipulekh फिर्ताले,
फिर्ताले, फिर्ताले,
लिपुलेख फिर्ताले,
फिर्ताले, फिर्ताले,
हाम्रो देश प्यारो छ,
प्यारो छ, प्यारो छ,
हाम्रो देश परान भन्दा प्यारो छ,
प्यारो छ, प्यारो छ, justice, justice.
We want we want KP Oli
देश छोड, चाहिँदैन, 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 देश छोड, देश छोड, देश छोड, देश छोड, दुःख पायो साराले, दुःख पायो, देश छोड, देश छोड। हामी पोखराको महानगरपालिकामा आइपुगेका छौँ। मान्छे यस्तो महानगरपालिकामा चाहिँ एकदम टोटफोट भइरहेको छ। पुलिसले असर ग्यास हान्यो, त्यसपछि अहिले यस्तो हुँदैछ। यस्तो छ है पोखरा महानगरपालिकाको दृश्य यस्तो छ। यस्तो भएर है त्यो एक्लै गएर कहाँ हुन्छ त नि, 10-12 जना एकैचोटि छिरेको हुन्छ। ल यिनीहरू के फोरेको हो यो, यिनीहरूले के फोरेको हो यो? भित्र गयो भने हामी आफैलाई ढुङ्गा लाग्छ कि, बाहिरबाट ढुङ्गै ढुङ्गा हानिन्छ होइन, अनि हामी आफैलाई ढुङ्गा लाग्छ। गन उता भाग्नु पर्दैन कि, यो मुनि बस्दिने हो कि, यो मुनि बस्दिने हो कि। टोटफोट अहिले एकदम टोटफोट मचिरहेको है। यस्तै टोटफोट भइरह है महानगरपालिकाभित्र, यो पोखराको महानगरपालिकाभित्र।
गाइस यस्तो माहौल झमेल भयो नि यहाँ, शान्तिमूलक हुँदा हुँदै अहिले झमेल भयो।
अहिले आएर अनि के भयो अहिले?
उता देखा, उता हातमा चोट लागिसक्यो, हातमा चोट लागिसक्यो।
चोट लागिसक्यो हातमा, भइसक्यो। भित्र कब्जा गरिसकेको छ है। दुईवटा गेटमा छोडेर
नहट न नहट यार,
होइन अहिले पछाडिबाट भिडियो बनाउन। टोटफोट भइसकेको छ है। ल है
जलाइ जलाइ केटा हो, जलाइ। जलाइ केटा हो, जलाइ, लाइटर प्लिज लाइटर।
आकर्षितमा आइसकेको छ नि। हिजो मान्छे मारेको कारणले आज
मान्छे मार्न पाइँदैन नि। नहट नहट केटा हो, नहट नहट केटा हो, नहट, आऊ आऊ।
डेन्जर पोल्दो रहेछ कि यो असर ग्यासले त मुखमा परेको थियो यार। आगो लगाइदिइसक्यो है केटाहरूले। अहिले चाहिँ आगो लगाइदिइसकेको छ है। ल अहिले चाहिँ पुलिस आइसक्नु भएको छ है, पुलिस आइसक्नु भएको छ हाम्रो पुलिस मामाहरू। अनि हाम्रो चाहिँ यस्तो आगो लागिसकेको छ है भित्र चाहिँ आगो लागिसकेको छ।
अनि यता चाहिँ पुलिस आउनु भइसकेको छ है। अवस्था चाहिँ नाजुक अवस्था छ यहाँ अहिले महानगरपालिकाभित्र चाहिँ, पोखरा महानगरपालिकाभित्र।
देख्न सक्नुहुन्छ गाइस, देख्न
देख्न सक्नुहुन्छ तपाईँले दृश्य। अनि यताको माहौल क्रेज हेर्नुहोस्, यताको क्रेज। अनि यता पनि त्यत्तिकै छ क्रेज। अनि यता चाहिँ यस्तो आगो लागिसक्यो है, धुनधुने आगो लागिसक्यो।
नगरमा यहाँ जुनसुकै बेला खतरा।
आगो लागिसकेको छ है, आगो लागिसकेको छ महानगरपालिकाभित्र। अनि यताबाट चाहिँ यस्तो ल आगो चाहिँ धुनधुन गयो है।
कस्तो जान्छस्?
आगो लागिसकेको छ है।
कहाँ बसेर हान्दैछ?
धुनधुने आगो लागेको छ। अनि यता चाहिँ हाम्रो प्रेस यस्तो छ है। आगो लागिसकेको छ। ल यता बाहिरबाट महानगरका पुलिस चाहिँ अहिले चाहिँ गेटबाट बाहिर निस्किएर अनि स्थान छोडिदिइसक्नु भएको छ है। यस्तो भइसकेको छ है। हामीलाई चाहिँ कसैले जाम भनेर आएको होइन चाहिँ, हामी चाहिँ मनदेखि आफ्नो देशलाई बचाउनु पर्छ भन्ने सोचले आएको हो हामी। कृपया त्यस्तो यहाँ आएर भिडियो बनाउनुको कारण चाहिँ उताबाट धेरै असर ग्यासहरू आएको छ, त्यसैले चाहिँ हामीले
आन्दोलन सुरु फेरि ल।
नयाँ बजारको यो सोरुम पनि जलाइदिइसके। पोखरामा चाहिँ सब नेताहरूको घरहरू ध्वस्तै भइसकेको छ। पोखरामा चाहिँ एकदम धमाका मचिरहेको है। पोखरामा चाहिँ नेताहरूको प्रायः घर सब जलिसक्यो। लास्टै ध्वस्तै पऱ्यो। नेक्स्ट ठाउँ है यो चाहिँ, पोखराको नेक्स्ट ठाउँ। है त पोखराको हालत अहिले नेक्स्ट ठाउँको हो यो चाहिँ। पोखरा त ध्वस्तै भयो के, पोखराको पार्टी प्यालेसहरू अब पार्टीको सब भवन ध्वस्तै भइसक्यो है। बवाल हो पोखरेलीहरू चाहिँ। नेक्स्ट ठाउँ है यो चाहिँ। सब ठाउँमा आगो लागि भइसक्यो पोखराको म्याक्सिमम ठाउँमा। मुख्यमन्त्री कार्यालय चाहिँ अहिले ध्वस्तै भइसकेको छ आगो लागि लागेर। मान्छेहरू पोखरा ध्वस्तै! पोखरा ध्वस्तै भयो, पोखरा ध्वस्तै!
सक्नुहुन्छ, पोखरा ध्वस्तै भयो है। September 9, 2025. अलिक हालत यस्तो छ है। राम्रो। माथि घुम न यहाँबाट, यहाँबाट, यहाँबाट। फेरि यताबाट घुमेर फेरि आउँछ पछाडि। है। घुमाउनु न, घुमाउनु अब। आउँछ तिनीहरू।